नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। हामी आजबाट यस श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमद्वारा वैशाख महात्म्यका कथा प्रसङ्गहरू श्रवण गर्न गइरहेका छौँ। आज हामी प्रथम अध्यायदेखिका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। यो वैशाख महिनाभरि यो वैशाख मासको महात्म्य के रहेको छ र वैशाख महिनाको फल के रहेको छ, यसमा स्नान गर्दाखेरि के के दान गर्नुपर्दछ, दान गर्दा आदि के कस्ता फलहरू मिल्दछन्, यी कथा प्रसङ्गहरू विशेष गरी वैशाख महिनाको महिमाको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। उपस्थित भएको छु हजुरहरू समक्ष म ताराप्रसाद कुइकेल। आउनुहोस् हामीहरू यी महात्म्यका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। सोभन्दा पूर्व हामी सबैजनाले मङ्गलाचरण गर्दै गर्दै अगाडिका कथा प्रसङ्गमा प्रवेश गरौँ। ओम वैशाख मास व्रतको नियमानुसार स्नानादि दान गर्ने जनको उदार भावति भक्ति बुझने हरिका चरणमा गर्छु प्रणाम सहजै मन हो सजुरमा, गर्छु प्रणाम सहजै मन हो सजुरमा। हामीले सबैजनाले उनै भगवान विष्णुका चरणारविन्दमा मन अर्पण गरिसकेका छौँ र आउनुहोस् हामीहरू समयलाई विलम्ब नगरिकन कथा प्रसङ्गतिर नै प्रवेश गरौँ। पहिलो अध्यायमा सबैभन्दा पहिले मङ्गलाचरण गर्न लाग्नुहुन्छ। यस महान ग्रन्थको प्रारम्भ गर्नु पूर्व यो स्कन्द पुराण अन्तर्गतको रहेको छ र अगाडि वेदव्यास महाराजले मङ्गलाचरण गर्दै हुनुहुन्छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। नारायण भगवानलाई नमस्कार गरेर मनुष्यहरूमा उत्तम नरलाई नमस्कार गरेर वाग्देवी सरस्वतीलाई र व्यासजीलाई पनि नमस्कार गरेर जय शब्दको उच्चारण यानि कि माङ्गलिक शब्द उच्चारण अथवा माङ्गलिक कर्म गर्नुपर्दछ। सुतजी महाराज भन्न लाग्नुहुन्छ कि भूयोप्य गभवं राजा ब्रह्मण परमेष्टिन पुण्यं माधव माहात्म्यं पर्यपृच्छन् महामुनिमः। हे सोनकजी महाराज, अम्बरीशले ब्रह्माजीका अङ्गबाट जन्मनुभएका नारदजीसँग फेरि पवित्र वैशाख महात्म्य सम्बन्धी प्रश्न गर्नुभयो। तब अम्बरीश राजा भन्न लाग्नुहुन्छ, हे ब्राह्मण, हे निष्पाप, पूर्वकालमा हजुरले जुन समयमा सबै महिनाहरूको महात्म्य सुनाउनु भएको थियो, हजुरबाट त्यो सबै मैले सुनेको पनि छु। यी सबै महिनाहरूमा वैशाख महिना श्रेष्ठ हो भन्ने निश्चित गरिएको छ। अतः विस्तारपूर्वक वैशाख मासको महात्म्य बताउनुहोस्। यो सुन्नको लागि मेरो मन कौतूहल भइरहेको छ। हे ब्राह्मण, यो वैशाख मास श्री विष्णु भगवानलाई किन प्रिय छ? कसरी प्रिय भयो? माधवको प्रिय यस मासमा या विष्णु नै स्वामी भएका यस मासमा विष्णु भगवानलाई प्रिय लाग्ने धर्महरू कुन कुन छन्? वैशाख मासका यी धर्महरूमध्ये भगवान विष्णु नै स्वामी हुने, भगवान विष्णुलाई प्रिय लाग्ने कर्तव्य धर्महरू कुन कुन हुन्? गर्न योग्य दान कुन छ र त्यसको फल के हो? तथा यी सबै धर्महरू कुन देवताको उद्देश्यले गर्नुपर्दछ? वैशाख मासको आगमनमा भगवान माधवको कुन कुन द्रव्यद्वारा पूजा गर्नुपर्दछ? हे नारदजी, श्रद्धाले सुन्न बसेको मलाई यो सबै कुरा विस्तारपूर्वक भन्नुहोस्। तब नारदजी भन्न लाग्नुहुन्छ कि मैले पनि ब्रह्माजीलाई यही प्रश्न सोधेको थिएँ। उहाँले मलाई पहिले लक्ष्मीजीलाई नारायणले जो सुनाउनु भएको थियो ती मासहरूका सनातन धर्महरूलाई सुनाउनु भयो। यी 12 मासहरू कार्तिक, माघ र वैशाखलाई विशेष मानिन्छ यी 12 महिनाहरूमा र विशेष उत्तम मानिएका छन्। तर ती 3 मासहरूमा पनि वैशाख मास परोत्तम छ भनेर भगवानले भन्नुभयो। यो वैशाख मास माता झैँ सदैव सबै प्राणीहरूको अभिष्टलाई दिनेवाला छ र यो महिनाले दान, यज्ञ, व्रत र स्नानद्वारा सबै पापहरूलाई नष्ट गरिदिन्छ। यो वैशाख महिना धर्म, यज्ञ र आह्निक कर्महरूको सार रूप हो र तपको सार हो।
देवताहरूद्वारा पूजित यो मास विद्यामा वेद विद्यारूप र मन्त्रहरूमा ओमकार स्वरूप हो। यो मास वृक्षहरूमा कल्पवृक्ष, गाईहरूमा कामधेनु गाई, नागहरूमा शेषनाग झैँ र पक्षीहरूमा गरुडको समान छ। यो मास देवताहरूमा विष्णुको समान, वर्णहरूमा ब्राह्मण समान, प्रिय वस्तुहरूमा प्राणको समान र सदहृदयहरूमा पत्नीको समान हितकारी छ। यो मास नदीहरूमा गङ्गा समान तेजवान, पदार्थहरूमा सूर्यको समान, आयुधहरूमा सुदर्शन चक्रको समान र धातुहरूमा सुनको समान छ। जस्तै वैष्णवहरूमा शिवजी, रत्नहरूमा कौस्तुभमणि, त्यस्तै धर्मका कारण भएका महिनाहरूमा वैशाख मास उत्तम छ। संसारमा यस वैशाख मासको समान भगवान विष्णुलाई प्रसन्न गर्ने अर्को मास छँदै छैन। जो मनुष्य मेष राशिमा सूर्य हुँदा वैशाख मासमा सूर्योदय पूर्व नित्य स्नानमा निरत रहन्छ, त्यस मनुष्यप्रति लक्ष्मीका सहायक भगवानले अत्यन्त प्रेम गर्नुहुन्छ। जसरी प्राणीहरूको प्रसन्नता जीवन धारण अन्नद्वारा नै हुन्छ, त्यसरी नै वैशाख मासमा स्नान गर्नाले भगवान विष्णु निसन्देह प्रसन्न हुनुहुन्छ। अरू वैशाखमा स्नानमा निरत व्यक्तिहरूलाई देखेर अनुमोदन पनि गर्नुहुन्छ। त्यस प्राणीले सबै पापहरूबाट मुक्त भएर विष्णु भगवानको लोक वैकुण्ठलाई प्राप्त गर्दछ, जसले मेष राशिमा सूर्य हुँदा एकपल्ट पनि प्रातःकाल स्नान गरेर नित्य नैमित्तिक कर्महरू गर्दछ। त्यसले महापापहरूबाट मुक्त भएर विष्णु भगवानको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ। मनुष्यले वैशाख मासमा स्नान गर्नको लागि एक पाउ पनि यदि निकाल्दछ भने त्यसले 10,000 अश्वमेध यज्ञको फल निश्चय नै प्राप्त गर्दछ। यसमा कुनै पनि संशय छैन। अथवा श्रेष्ठ चित्त भएकाले सङ्कल्प मात्र गरियो भने पनि त्यसले 100 यज्ञको फल प्राप्त गर्दछ। यसमा कुनै पनि संशय छैन। जो मनुष्यहरूको मर्यादा अनुरूप मेष सङ्क्रान्तिमा स्नान गर्नको लागि जान्छ, त्यसले सबै बन्धनबाट मुक्त भएर विष्णु भगवानको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ। यो ब्रह्माण्ड अन्तर्गत तिनै लोकमा पर्ने जति पनि तीर्थहरू छन्, हे राजेन्द्र, ती सबै तीर्थहरू घर बाहिरका थोरै जलमा छन्। यमराजको शासनमा लेखिएका पापहरू तबसम्म गर्जन्छन् जबसम्म प्राणी वैशाख मासमा जलमा स्नान गर्दैन। हे भूमिपालक, तीर्थहरूका अधिष्ठाता सम्पूर्ण देवताहरू पनि वैशाख महिनामा सूर्योदयदेखि लिएर 6 घडीसम्म बाहिरको जलमा सदैव स्नान गर्दछन्। तिष्ठन्ति चाज्ञया विष्णुर् नराणां हितकाम्यया तावन्नागच्छतां पुंसां शापं दत्त्वा सुदारुणमः। विष्णु भगवानको आज्ञाले मनुष्यहरूको हित गर्ने इच्छाले त्यसै जलमा रहन्छ। यदि त्यो समयसम्म पनि मनुष्य स्नान गर्न आएन भने दारुण साप लिएर आफ्नो स्थानमा जान्छ। त्यसैले अवश्य नै वैशाख मासमा स्नान गर्नुपर्दछ। अगाडि आएर नारदजी भन्न लाग्नुहुन्छ, हे राजन, वैशाख मासको समान कुनै मास छैन, सत्ययुगको समान कुनै युग छैन, वेदको समान कुनै शास्त्र छैन तथा गङ्गाको समान कुनै तीर्थ छैन, जलदानको समान कुनै दान पनि छैन, पत्नीको समान कुनै सुख छैन, खेतीको समान कुनै धन छैन, जीवित रहनुभन्दा श्रेष्ठ कुनै लाभ छैन, उपवासको समान कुनै तप छैन, दानभन्दा श्रेष्ठ कुनै सुख छैन, दयाको समान कुनै धर्म छैन, यसैगरी नेत्रको समान कुनै पनि ज्योति छैन, भोजन गर्नु समान कुनै तृप्ति छैन, यसैगरी निरोगिताको समान कुनै उत्कर्ष छैन, भगवान केशवभन्दा श्रेष्ठ कुनै रक्षक छैन। त्यस्तै यो माधव मास यानि कि वैशाख मासको समान पनि संसारमा कुनै मास पवित्र छैन भनेर कविहरू यानि कि विद्वानहरूले वर्णन गरेका छन्। त्यसैले माधव परमो मास शेषसाई प्रिय सदा अव्रतेन क्षिपेद्यस्तो मासम माधव वल्लभम। मासहरूमा वैशाख मास अत्यन्त उत्तम हो, जो शेषशाही भगवानलाई सदैव अतिशय प्रिय छ। जो मनुष्य भगवानको प्यारो यो महिनालाई व्रत नगरी बिताउँदछ, त्यो सबै धर्मबाट बहिष्कृत भएर चाँडै नै पशुयोनिमा जान्छ। जुन मरण धर्म प्राणीहरूको वैशाख मास बिना व्रतकै बित्यो, त्यही तिनीहरूले गरेको कुवा आदि निर्माण रूप इष्टपूर्ति यज्ञ सबै व्यर्थ हुन्छ, त्यसको कुनै फल हुँदैन।
जो मनुष्य नियमपूर्वक वैशाखमा भोजन गराउनमा प्रवृत्त हुन्छ त्यसले अवश्य नै विष्णु भगवानको सायुज्य मोक्षलाई प्राप्त गर्दछ। यस संसारमा धेरै खर्च गरेर गरिने विविध प्रकारका व्रतहरू धेरै छन्, परन्तु ती सबै शरीरलाई श्रम गराउने र बारम्बार जन्म प्रदान गर्ने मात्र छन्। तर वैशाख मासमा स्नान गर्नाले मात्र पनि यस संसारमा फेरि जन्म लिनु पर्दैन। सबै प्रकारको दान गर्नाले जो पुण्य मिल्दछ र समस्त तीर्थहरूमा स्नान गर्नाले जो फल मिल्दछ त्यो फलको समान फल मनुष्यले वैशाख मासमा केवल जलदान गर्नाले मात्र प्राप्त गर्दछ। यदि स्वयं जलदान गर्न सक्दैन भने ऐश्वर्यको इच्छा भएको व्यक्तिले अरूलाई जलदानको लागि प्रेरित गर्नुपर्दछ, किनकि त्यो जलदान सबै दानहरूभन्दा श्रेष्ठ छ। तराजुमा एकातिर अरू सबै प्रकारका दानहरू र अर्कोतिर जलदानलाई राखेर तौलिँदा पहिले राखिएको जलदान नै विशेष निस्किन्छ। बाटामा हिँड्ने यात्रीहरूलाई जो मनुष्य प्याउ लगाएर जल पिलाउँदछ त्यो आफ्ना करोडौँ कुलको उद्धार गरेर विष्णुलोक वैकुण्ठमा जान्छ। हे राजाहरूमा उत्तम, यसरी प्याउ बनाएर गरेको जलदान देवता, पितृ तथा ऋषिहरूका लागि अत्यन्त प्रीतिदायक हुन्छ। यो सत्य कुरा हो, यसमा कुनै पनि संशय छैन। जसले प्याउ लगाएर मार्गमा थाकेका यात्रीहरूलाई जलदानद्वारा सन्तुष्ट गरियो त्यसले सम्पूर्ण देवतासहित ब्रह्मा, विष्णु र शिवजीलाई पनि प्रसन्न गरियो। वैशाख महिनामा जो जल चाहन्छ उसलाई जल दिनु, जो छाया चाहन्छ उसलाई छातादिद्वारा छाया दिनु, अरू जो पंखा चाहन्छ उसलाई पंखा दिनुपर्दछ। जलम छत्रम च व्यजनम दानमेशं विशिष्यते माधवे मासि सम्प्राप्ते ब्राह्मणाय कुटुम्बिने। वैशाख मासमा गरिने सबै दानहरूमध्ये जल, छत्र र पंखा दान नै श्रेष्ठ मानिन्छ। वैशाख मासमा प्रारम्भ भएपछि परिवार भएको ब्राह्मणलाई जो जलपूर्ण घडादान आदि गर्दैन भने त्यो यो संसारमा चातक भएर यानि कि हुटिट्याउँ भएर जन्मन्दछ। जो तृषार्त महापुरुषलाई शीतल जल दिन्छ त्यसैले नै सयौं राजसूय यज्ञ गरेको बराबर फल प्राप्त गर्दछ। जो व्यक्ति गर्मी र परिश्रमले आत्तिएको ब्राह्मणलाई पंखाले अम्कन्छ त्यति मात्र गर्नाले पनि त्यो निष्पाप भएर गरुडजीको समान आकाशमा उड्ने पक्षीहरूको राजा हुन्छ। जो व्यक्ति वैशाखमा ब्राह्मणलाई पंखा आदि दिँदैन त्यसले सयौं प्रकारका वात रोगले पीडित भएर नरकको नै भोग गर्नुपर्दछ। जो बाटामा थाकेका ब्राह्मणलाई आफ्ना वस्त्रले पनि हावा आदि गर्दछ भने त्यस व्यक्तिका सबै पाप, समस्त जति पनि पापहरू छन् ती सबै समाप्त भई मुक्त भएर विष्णु भगवानको सायुज्यलाई प्राप्त गर्दछ। जो शुद्ध चित्तले ताल को भए पनि यदि पंखा बनाएर वैशाख मासमा दान गर्दछ भने त्यो व्यक्ति सबै प्रकारका पापहरूलाई धोएर ब्रह्मलोक वैकुण्ठ जान्छ। जो व्यक्ति तत्काल श्रमलाई हटाउने पंखाको वैशाख मासमा दान गर्दैन त्यो अनेक प्रकारका नरकका यातनाहरूलाई भोगेर संसारमा पातकी भएर जन्मन्छ। आध्यात्मिक, आदिदैविक र आदिभौतिक दुःखको शान्तिको लागि वैशाख मासमा एकपल्ट भए पनि प्रयत्नपूर्वक छत्रदान आदि गर्नुपर्दछ। भगवान माधवको अत्यन्त प्रिय वैशाख मासमा जो नर छत्रदान आदि गर्दैन त्यो छाया प्राप्त गर्न नसक्ने अत्यन्त क्रूर पिशाच भएर पृथ्वीमा जन्म लिन्छ। जो पुरुष भगवान माधवको प्रिय वैशाख मासमा राम्रा पादुका जस्तो कि जुत्ता, चप्पल, खराउ आदि दान गर्दछ भने त्यो यमदूतहरूलाई तिरस्कार गरेर श्री विष्णु भगवानको लोकमा जाने गर्दछ। जुन मनुष्यले माधव भगवानको स्वरूप वैशाख मासमा पादत्राण, खराउ, जुत्ता आदि दान गर्दछ त्यसले नरक लोकको र यहाँको शारीरिक यातना दुवै भोग्नु पर्दैन। पादुकाम याचमानाय यो दद्यात् ब्राह्मणाय वै स भूपालो भवेत् भूमौ कोटि जन्म स्वसंशयः। जो व्यक्ति चाहिँ पादुका माग्ने ब्राह्मणलाई वैशाख मासमा पादुका दिन्छ त्यो यस लोकमा करोडौँ जन्मसम्म राजा हुन्छ, यसमा कुनै पनि संशय छैन। जो पुरुष मार्ग बाटामा श्रमलाई हरण गर्ने टाटी आदि बनाउँदछ त्यसको पुण्यको फल ब्रह्माजीले पनि भन्न सक्नुहुन्न। मार्गमा थाकेको ब्राह्मणलाई जसले आश्रय आदि दिन्छ त्यसको पुण्यको फल पनि ब्रह्माजीले भन्न सक्नुहुन्न।
यदि मध्याह्नमा अतिथि रूपले आएको ब्राह्मणलाई भोजन गराउँछ भने त्यसको पुण्यको कति फल हुन्छ त्यो पनि ब्रह्माजीले बताउनु भएको छैन, किनभने त्यसको वर्णनै गर्न सक्नुहुन्न। भोको मनुष्यलाई स्त्री, पुत्र, घर, वस्त्र, अलङ्कार, आभूषण केही पनि राम्रो लाग्दैन, परन्तु पेट भरिएपछि सबै राम्रो लाग्ने गर्दछ। त्यसै कारणले अन्नदानको समान र भूतकालमा केही थियो न भविष्यमा हुन्छ। जसले वैशाख मासमा बाटाको हिँडाइले थाकेको ब्राह्मणलाई अन्नदान दिएन त्यसले संसारमा पिशाच भएर आफ्नै मासु आदि खानेछ। त्यसैले यथाशक्ति ब्राह्मणलाई अवश्यमेव अन्नदान आदि गर्नुपर्दछ। हे भूमिपालक, अन्नदान गर्नेले अन्न लिनेवालाका आफ्ना मातापिताहरूलाई पनि बोलाइदिन्छन्। त्यसैले त्रिलोकीमा रहनेहरूले अन्नको धेरै प्रशंसा गर्ने गर्दछन्। माता पिता पनि केवल जन्मका कारण हुन्, वास्तवमा पिता त अन्नदाता अथवा अन्नदान गर्नेवाला नै हो भनेर संसारमा मुनिजनहरूले भनेका छन्। अन्नदानीमा सम्पूर्ण तीर्थहरू, सबै देवताहरू, अरू समस्त धर्महरू निवास गर्ने गर्दछन्। अगाडि नारदजी भन्न लाग्नुहुन्छ कि जो मनुष्य ब्राह्मणलाई वैशाख मासमा पलङ आदि दान गर्दछ, जसमा आत्मस्थ भएर सुखपूर्वक शीतल हावा लिँदै सुत्नाले धर्मको साधन भएको शरीर निरोग हुन्छ। त्यो पलङ दानको प्रभावले सबै प्रकारका दुःखलाई हटाई निष्पाप भएर योगीहरूका लागि पनि दुर्लभ अखण्ड पदमा जाने गर्दछ। वैशाख मासमा घामले सन्तप्त भएर थाकेका ब्राह्मणलाई श्रमहारी दिव्य पलङ दिनेले यस लोकमा दाता, जन्म, मृत्यु, जरा यानि कि वृद्ध अवस्था आदि क्लेशहरूले पीडित हुँदैन। त्यो पलङ लिएर यदि ब्राह्मण जीवनभरि त्यसमा शयन आदि गर्दछ भने त्यस दाताका जानेर अथवा नजानी गरेका समस्त जति पनि पापहरू छन् नि, ती सबै पापहरू नष्ट हुन्छन्, जसरी अग्निद्वारा कपुर नष्ट हुन्छ। अरू त्यस पलङमा ब्राह्मणले शयन गर्नाले निश्चय नै त्यो दाता व्यक्तिले ब्रह्म निर्वाण यानि कि मोक्ष आदिलाई प्राप्त गर्दछ। स्नान प्रदान यस वैशाख मासमा जसले शय्याको दान गर्दछ त्यो त्यसै जन्ममा सुखरूप सबै भोग्य पदार्थहरूको भोग गर्नेवाला हुन्छ। त्यस दाताले कुनै रोगले पीडित नभइकन आयु, परम आरोग्य, यश र धैर्यतालाई पनि प्राप्त गर्दछ। 100 जन्मसम्म त्यसका कुलमा कुनै पनि अधार्मिक व्यक्तिहरूले जन्म लिनु पर्दैन र दाताले यस लोकमा सबै प्रकारका भोगहरूलाई भोगेर तदन्तर देह त्याग गरेपछि सम्पूर्ण पापहरू नष्ट भएको त्यसले अन्तिममा मोक्षलाई प्राप्त गर्दछ। जो ब्राह्मणहरूमा विशिष्ट ब्राह्मणलाई सिराने दान आदि गर्दछ, जुन सिरानेको बिना मनुष्यहरूलाई सुखपूर्वक निन्द्रा आदि आउँदैन, त्यस्तो सिरानेको श्रेष्ठ दान गर्नाले दाताले सबैको आश्रय रूप भएर पृथ्वीको साम्राज्य आदिलाई प्राप्त गर्ने गर्दछ। पुनः सुखी पुनर्भोगी पुनर्धर्म परायण आसप्त जन्म राजेन्द्र जायते सर्वदा जय। हे राजेन्द्र, त्यो मनुष्य 7 जन्मसम्म जब जब जन्म लिन्छ तब तब सुखी, भोगी, धर्मपरायण र सदैव विजय हुन्छ। त्यसपछि सातै कुलले युक्त भएर मोक्षलाई प्राप्त गर्दछ। जसले तृणहरूबाट बनेको चटाई, गुन्द्री अथवा कुनै प्रकारको आसन दान दिन्छ भने त्यसमा पत्र यानि कि पत्तामा रहने भएका परमेश्वर स्वयं श्री विष्णु भगवान शयन गर्नुहुन्छ। जसरी जलमा भएको ऊनमा जलको प्रभाव हुँदैन यानि कि डुब्दैन, त्यसरी नै संसारमा जन्म लिएको त्यो दाता जीव संसार बन्धनमा बाँधिँदैन। चटाईको दान गर्ने मनुष्य बस्दा शयन गर्दा सबै प्रकारले सुखी हुन्छ। जो व्यक्ति आश्रित यानि कि याचकलाई चटाई अथवा कम्बल आदि दिन्छ त्यो व्यक्ति त्यतिले नै मुक्त हुन्छ। यसमा विचार गर्नै पर्दैन। निन्द्राले नै दुःख भाग्छ, निन्द्राले नै सारा परिश्रम पनि भाग्दछ। त्यो निन्द्रा चटाईमा रहने व्यक्तिलाई सुखपूर्वक आउँदछ। यो सत्य कुरा हो, हामी सबैले जानेकै कुरा हो। भगवान माधवको प्रिय वैशाख मासमा जो व्यक्ति कम्बल आदिको दान गर्दछ त्यो व्यक्ति अपमृत्यु र काल मृत्युबाट मुक्त भएर 100 वर्ष पर्यन्त जीवित रहन्छ। जसले घामले व्याकुल भएको ब्राह्मणलाई पातलो वस्त्र आदि दिन्छ त्यसले पूर्णायु प्राप्त गर्दछ र त्यसपछि परम गतिलाई पनि प्राप्त गर्दछ। अन्तः तापलाई हरण गर्ने भएको कपुर ब्राह्मण आदिलाई दिएर मनुष्यले यहाँ दुःखको शान्ति र अन्तिममा मोक्षलाई पनि प्राप्त गर्दछ।
जुन मनुष्यले वैशाख मासमा ब्राह्मणलाई पुष्पहरू र कुमकुमको दान गर्दछ त्यो सबै लोकलाई वशमा राख्ने सार्वभौम राजा हुनेछ। त्यो पुरुषले पुत्र पौत्रादिले समन्वित भएर सबै प्रकारका भोगहरूलाई भोगेर अन्तिममा मोक्षलाई प्राप्त गर्दछ। छाला र हड्डीमा जो ताप हुन्छ चन्दनले त्यसलाई तत्काल शान्त गर्दछ। चन्दनको दान गर्नाले मनुष्यले तीन ताप आदिदैविक, आदिभौतिक र आध्यात्मिकहरूबाट छुटेर मोक्षलाई प्राप्त गर्दछ। जुन पुरुषले खस, चम्पा र अलैँचीद्वारा सुगन्धित भएको जल आदि दान गर्दछ सबै प्रकारका भोगहरूलाई भोग्नमा देवताहरू पनि त्यसका सहायक हुन्छन्। अरू त्यसमा सबै पाप र दुःख समाप्त भएर त्यसले मोक्षलाई प्राप्त गर्ने गर्दछ। जो धर्मवेत्ता पुरुष वैशाख मासमा गोरोचन र कस्तुरी आदिको दान गर्दछ भने त्यसले पनि मोक्ष आदिलाई प्राप्त गर्ने गर्दछ। मेष राशिमा सूर्य गएको समयमा यानि कि वैशाखमा जसले कपूरसहित ताम्बुल आदिको दान गर्दछ त्यसले राजाको झैँ सार्वभौमिक सुखलाई भोगेर अन्तिममा मोक्षलाई प्राप्त गर्दछ। जो मनुष्य वैशाख मासमा सयपत्री र जुहीको दान गर्दछ त्यो यस लोकमा सार्वभौम राजा भएर अन्त्यमा मोक्ष गतिलाई प्राप्त गर्नेवाला हुन्छ। र जो वैशाख महिनाको आँगनमा केतकी र मल्लिका पुष्पको दान गर्दछ त्यसले भगवान मधुसूदनको आज्ञाले मोक्ष पदलाई प्राप्त गर्दछ। जो मनुष्य ब्राह्मणलाई पुगीफल, सुपारी, अन्य सुगन्धित द्रव्यहरू र नरियलको दान गर्दछ त्यसको पुण्यको फल अगाडि म भन्न गइरहेको छु। त्यो दाता 7 जन्मसम्म वेदज्ञ र धनी ब्राह्मण हुन्छ अनि अन्तिममा आफ्ना सातै कुलले युक्त भएर श्री विष्णुलोकमा यानि कि वैकुण्ठमा जाने गर्दछ। जो मनुष्यले ब्राह्मणलाई विश्राम स्थान बनाएर दान आदि गर्दछ त्यसको पुण्यको फल भन्न त म पनि असमर्थ छु। जो मनुष्यले बालुवा ओछ्याएको छायादार प्याउयुक्त सुन्दर मण्डप आदि बनाउँदछ त्यो लोकहरूको राजा हुने गर्दछ। जो मनुष्यले बाटामा गलैँचा, तलाउ, पोखरी यानि कि मण्डप यसै गरी अथवा कुवा बनाउँदछ त्यो साक्षात धर्मस्वरूप हो। त्यसलाई पुत्र पौत्रादिबाट के आश गरिराख्नु पर्दछ र कुवा, तलाउ, बगैँचा, मण्डप, प्याउ, उत्तम धर्मको आचरण यी सबै पुत्र रूप नै हुन्। शास्त्रहरूमा 7 प्रकारका सन्तति यानि कि सन्तान भनिएका छन्। यी उपरोक्त 7 मध्ये एउटा पनि कार्य गरेनन् भने ती मानवहरू स्वर्गादि यानि कि ऊर्ध्वलोकमा जाँदैनन्। सत्शास्त्रको श्रवण, तीर्थयात्रा, सत्पुरुषहरूको सङ्गति, जलदान, अन्नदान, पिपल वृक्ष रोप्नु र पुत्र जन्माउनु यी 7 प्रकारका सन्तान हुन् भनेर धर्मशास्त्रमा वर्णन गरिएको छ। अन्य सयौं धर्म गरेर पनि मनुष्यलाई उपरोक्त सन्तान बिना स्वर्गादि लोकहरूको प्राप्ति हुँदैन। अत सन्तानको अभिलाषा अवश्य गर्नुपर्दछ। यीमध्ये कुनै एक सन्तानको प्राप्ति त अवश्य नै गर्नुपर्दछ। पशु, पंक्षी, मृग तथा वृक्षहरूलाई पनि ऊर्ध्वलोकको सुख मिल्दैन भने मनुष्यलाई स्वर्गादि ऊर्ध्वलोक प्राप्तिको के कुरा? तात्पर्य, राम्रो र नराम्रो कर्मको ज्ञान नभएका वृक्षादिलाई यी कर्म नहुनाले स्वर्गादि लोक मिल्दैन भने चेतनशील मनुष्यलाई त अवश्य नै यी कर्म नगरिकन स्वर्गादि आदि गरिएका लोकहरू चाहिँ मिल्दैनन्। कसैले सुपारी, नागवल्लीको दल, कपुर, इलायची आदिले सम्पन्न उत्तम पानको बिडा ब्राह्मण आदिलाई दान दिन्छ भने यसमा सन्देह छैन कि पानको दान गर्नेवाला प्राणीले शरीरले गरेका सबै पापहरूबाट मुक्त भएर निश्चय नै यश, धैर्य र लक्ष्मीलाई प्राप्त गर्ने गर्दछ। यदि रोगीले पान आदिको दान गर्दछ भने रोगमुक्त हुन्छ र निरोगीले गर्दछ भने मोक्षलाई प्राप्त गर्दछ। वैशाख मासमा तापलाई नष्ट गर्ने भएको तक्र यानि कि मोहीको जो प्राणी दान आदि गर्दछ त्यो प्राणी यस भूतलमा विद्यावान धनवान हुन्छ, यसमा कुनै संशय छैन। किनकि मोहीको दान समान गर्मीमा केही पनि अरू हुँदैन। बाटोमा हिँडेर थाकेको ब्राह्मणलाई त्यसैले मोही दान दिनुपर्दछ। त्यो मोहीमा ज्यामिर कागतीको सुन्दर रस मिलाएर ठिक्क मात्रामा नुन आदि मिलाएर जसले अरुचिलाई नाश गर्ने भएको तक्र मोही आदि दिन्छ भने त्यसले अवश्य नै मोक्ष प्राप्ति गर्दछ। जो व्यक्ति वैशाख मासमा गर्मी शान्त गर्नको लागि ब्राह्मणलाई दही यानि कि बाक्लो खालको दिन्छ भने त्यसको पुण्यको फल त म वर्णनै गर्न सक्दिनँ। मधुसूदन भगवानको प्रिय वैशाख मासमा जो जन दिव्य तण्डुल यानि कि चामल आदि दिन्छ त्यसले पूर्ण आयुलाई प्राप्त गर्दछ, अरू सबै यज्ञको फल पनि प्राप्त गर्दछ। जो जन वैशाख मासमा ब्राह्मणलाई तेज स्वरूप गाईको घिउ आदि दान गर्दछ त्यो अश्वमेध यज्ञको फललाई प्राप्त गरेर अन्तिममा भगवान विष्णुको मन्दिर स्वरूप वैकुण्ठलाई प्राप्त गरेर रमाउँदछ। मेष राशिमा सूर्य गएको बेला वैशाख महिनामा गुड मिलाएको ककडी या काँक्रो ब्राह्मण आदिलाई जसले दान गर्दछ त्यो सबै पापबाट मुक्त भएर भगवान श्रीहरिको धाम श्वेतद्वीपमा अवश्य नै पुग्नेछ। जो मनुष्यले वैशाख महिनामा दिनको सूर्यको किरण जनित तापलाई शान्त गर्नका निमित्त सायंकालमा ब्राह्मणलाई उखुको लाक्रो आदि दिन्छ त्यसलाई अनन्त पुण्यको फल प्राप्त हुन्छ। वैशाख मासमा श्रम शान्त गर्नका लागि सायंकालमा जो जन ब्राह्मणलाई पन्ना आदि दिन्छ त्यसले सबै प्रकारका पापबाट छुटेर भगवान विष्णुको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ। वैशाख मासमा यदि सायंकालमा ब्राह्मणलाई रसिलो फलले सहित पन्ना आदि खुवाउँदछ त्यसले अवश्य नै पितृहरूलाई अमृत पान गरायो भन्ने बुझ्नुपर्दछ। यसमा कुनै पनि संशय आदि छैन। वैशाख महिनामा मजाले पाकेको आँपको फल सहित पन्ना खुवायो भने त्यसका सम्पूर्ण पापहरू अवश्य नै नष्ट भएर जान्छन्। जसले चैत्र अमावस्यामा पेय वस्तुले भरिएको पूर्ण कुम्भ यानि कि घडा दान आदि गर्दछ भने त्यसले 100 गया श्राद्ध गरेको बराबर फल प्राप्त गर्दछ। जो जनले चैतको औँसीका दिन कस्तुरी, कपुर, मल्लिका र खस मिलाएको पेय वस्तुले भरिएको घडा पितृहरूको तृप्तिको उद्देश्यले ब्राह्मण आदिलाई दिन्छ भने त्यस्ता दाता चाहिँ 96 श्राद्ध गरेको बराबर फल प्राप्त गर्नेवाला हुन्छ। तैलाभ्यङ्गम दिवास्वापम तथा वै कांस्य भोजनम खट्वा निन्द्रां गृह स्नानम निषिद्धस्य च भक्षणम। वैशाख मासमा शरीरमा तेल लगाउनु, दिनमा सुत्नु तथा काँसको थाल बटुकामा खानु, खाट पलङ आदिमा सुत्नु, घरमा स्नान गर्नु, हविष्यमा निषेधित पदार्थ खानु, दिनमा दुईपल्ट खानु, रात्रिमा खानु, यी 8 कामलाई त्याग्नु पर्दछ। र व्रतमा रहेको जो मानिस वैशाख मासमा कमलको पातमा खान्छ त्यो सबै पापबाट मुक्त भएर विष्णुलोकमा जाने गर्दछ। वैशाख महिनामा मध्याह्नमा थाकेको ब्राह्मणको गोडा धोइदिनु पर्दछ। त्यसलाई विद्वानहरूले उत्तम व्रत भन्नुभएको छ। बाटोको हिँडाइले थाकेर व्रतीको घरमा मध्याह्नमा आइपुगेको ब्राह्मणलाई सुन्दर आसनमा बसाएर गोडा धोएर त्यो चरणोदक शिरमा धारण गर्दछ भने त्यो कर्ता त्यसका प्रभावले सारा पापहरूका बन्धनहरूबाट छुट्ने गर्दछ र निश्चित नै गङ्गादि सबै तीर्थहरूमा स्नान गरेको समान फल प्राप्त गर्दछ। यदि कसैले स्नान नगरी पातमा नखाई वैशाख मास व्यतीत गर्दछ भने त्यो अघिल्लो जन्ममा गदा आदि भएर जन्मन्छ, पुनः अर्को जन्ममा खच्चर भएर जन्मन्छ। सुदृढ शरीर भएको, रोगरहित तथा स्वस्थ भएर पनि मानिसले अल्छी गरेर वैशाख मासमा घरमा स्नान गर्दछ भने त्यसले चाण्डालको योनिमा जन्म लिनेछ। मेष राशिमा सूर्य हुँदा जो वैशाख महिनामा घर बाहिरका तीर्थहरूमा गएर स्नान गर्दैन त्यसको 100 जन्मसम्म कुकुरको योनिमा जन्म हुने गर्दछ। स्नान नगरी अरू केही दान पनि नगरी जसले वैशाख मास आदि बिताउँदछ त्यो अवश्य नै पिशाच हुने गर्दछ र वैशाख महिनाको व्रत नियमलाई पालन नगरेको हुनाले अधोगतिमा पनि जान्छ। लोभले मोहित भएर वैशाख मासमा जो प्राणी जल र अन्नको दान गर्दैन त्यसको पापनाश र दुःखनाश कहिले हुँदैन। वैशाख मासमा भगवान विष्णुको स्मरण गर्दै जो नदीमा स्नान आदि गर्दछ त्यो 3 जन्मदेखि आर्जित गरेका पापहरूबाट छुट्ने गर्दछ र जो वैशाख महिनामा सूर्योदय कालमा बिहान समुद्रमा मिल्ने नदीमा गएर स्नान आदि गर्दछ त्यो 7 जन्मदेखि आर्जित यानि कि जम्मा गरेका पापहरूबाट त्यसै क्षणदेखि मुक्त हुन्छ। वैशाख मासमा उषाकालमा जो मनुष्य सप्तगङ्गामा स्नान गर्दछ त्यो करोडौँ जन्ममा जम्मा गरेको पापबाट मुक्त हुन्छ र जाह्नवी यानि कि भागीरथी गङ्गा, बुढी गङ्गा, कालिन्दी यानि कि यमुना, सरस्वती, कावेरी, नर्मदा, बेणी यिनीहरूलाई सप्तगङ्गा भनेर भन्ने गरिएको छ। वैशाख महिनामा प्रातःकाल जो व्यक्ति आफै बनेका झिल तालहरूमा स्नान गर्दछ त्यो जन्मदेखि गरेका सबै पापबाट मुक्त हुन्छ, यसमा कुनै संशय छैन। वैशाख महिना लागे पछि तालहरूमा स्नान गर्नुपर्दछ र जसले वैशाख महिना लागिसकेपछि जलाशयहरूमा प्रातःकाल स्नान गर्दछ त्यसका सञ्चित महापातक जो पापहरू छन् त्यो सबै त्यही स्नानले नष्ट हुने गर्दछ। घर बाहिर बनेका गोखुरका समान डोबेलकाहरूको जलमा पनि विशेष गरी वैशाख मासमा गङ्गा आदि समस्त नदीहरूले वास गर्दछन् र यस्तो सम्झेर जसले चाहिँ डोबिलकाको जलमा स्नान गरेर पनि सबै तीर्थहरूमा स्नान गरे भन्दा बढी फल प्राप्त गर्दछ। जसरी रसहरूमा दुध श्रेष्ठ छ, दुधभन्दा दही श्रेष्ठ, दहीभन्दा घिउ अधिक श्रेष्ठ, त्यस्तै प्रकारले सबै महिनाहरूमा कार्तिक महिना श्रेष्ठ छ र कार्तिकभन्दा अधिक श्रेष्ठ र माघ मास छ। माघ मासभन्दा वैशाख महिना श्रेष्ठ छ। त्यसैले यस वैशाख मासमा गरेको धर्म जो बटबीज झैँ बढ्ने गर्दछ। मनुष्य धनवान होस् या धनहीन दरिद्र होस् अथवा पराधीन नै किन नहोस्, जसले जो उत्तम वस्तु प्राप्त गर्दछ त्यो ब्राह्मणलाई दान आदि गर्नुपर्दछ। कन्द, मूल, फल, साग, नुन, गुड, काठ, पात, पानी, मोही यी पदार्थहरूको जति दान गर्न सक्यो उत्तरोत्तर त्यति नै बढेर जान्छ। नदिकन त ब्रह्मादि देवताहरूलाई पनि केही मिल्दैन। दानेन हीनस्तो भवेद किञ्चनो निष्किञ्चनत्वाच्च करोति पापं पापादवश्यं नरकं प्रयाति दातव्यम अस्मात् सुखमिच्छता सदाह। दान नगर्ने व्यक्ति दरिद्र हुन्छ। दरिद्र भएपछि पाप गर्छ, पाप गरेपछि अवश्य नै नरकमा जान्छ। त्यसैले सुख चाहने व्यक्तिले सदैव दान गर्नुपर्दछ। जस्तै सबै गुणले युक्त भएको घर पनि छानो नहुँदा नराम्रो देखिन्छ, त्यस्तै प्रकारले अरू सबै महिनामा गरे तापनि वैशाख महिनामा धर्म गरिएन भने अरू महिनामा गरेको सबै धर्म व्यर्थ हुन्छ। जस्तै कन्या सबै लक्षणहरूले युक्त भए पनि सधवा मात्र लक्षणावाली कहिन्छ या पति लक्षणा भएर नै जीवित रहन्छ। पति नहुँदा त्यो सबै शुभ लक्षणले शून्य हुन्छ या अलङ्कारहरूले शोभा दिँदैन। त्यस्तै विधिपूर्वक गरिएका सम्पूर्ण साङ्ग क्रियाहरू पनि वैशाखमा गरिएन भने व्यर्थ हुन्छन् भनेर जान्नुपर्दछ। जस्तै सबै गुणहरूमा भएर पनि दया छैन भने सबै गुणहरू व्यर्थ हुने गर्दछन्। मेष राशिमा सूर्य भएको बेला वैशाख मासमा भगवान मधुसूदनको प्रसन्नताको उद्देश्यले भगवानलाई सम्झँदै प्रातःकालमा स्नान गरेर भगवान विष्णुको पूजन गर्नुपर्दछ, अन्यथा नरकमा झर्नुपर्दछ। सम्पूर्ण वैशाख मासका देवता भगवान विष्णु हुनुहुन्छ। यस मासमा गरिएका तीर्थयात्रा, तप, यज्ञ, दान र होमादि सबै अत्याधिक फल दिनेवाला हुन्छ। स्नानका लागि भगवान विष्णुको प्रार्थना गर्नुपर्दछ। सबैभन्दा पहिले हे मधुसूदन, हे देवताहरूका स्वामी, मेष राशिमा सूर्य भएको वैशाख मासमा म प्रातः स्नान गर्दछु। हे माधव, मेरो स्नानलाई निर्विघ्न गरिदिनुहोस्। भगवान विष्णुलाई अर्घ दिनुपर्दछ। मन्त्र यस प्रकार रहेको छ। यस्ता तरिकाले भन्नुपर्दछ कि हे मधुसूदन, मेष राशिमा सूर्य गएको बेला वैशाख मासमा नियमित प्रातः स्नान गर्दो छँदो म हजुरलाई अर्घ प्रदान गर्दछु। वैशाखे मेषगे भानौ प्रातः स्नान परायण अर्घ्यं तेयं प्रदस्यामि गृहाण मधुसूदन। गङ्गादि सबै पवित्र नदीहरू, सबै पुण्यतम तीर्थहरू तथा सबै उत्तम हृदहरू, जलाशय, दहहरू मैले दिएको अर्घ लिएर अत्यन्त प्रसन्न हुनुहोस्। यस्ता तरिकाले भन्नुपर्दछ। र अगाडि भन्न लाग्नुहुन्छ, जो मनुष्यले वैशाख मासमा फुल्ने पुष्पहरूले भगवान मधुसूदनको पूजन गरेर यस वैशाख मासको प्रशंसाले युक्त भगवान विष्णुको दिव्य कथा श्रवण गर्दछ भने त्यो मनुष्यले करोडौँ जन्ममा आर्जित गरेका पापहरूबाट मुक्त भएर मोक्ष पदलाई प्राप्त गर्दछ। त्यो भूलोक, स्वर्गलोक र रसातलादि लोकहरूमा पनि कहिले खिन्न यानि कि दुखी हुँदैन। त्यस्तो व्यक्तिले कहिले पनि गर्भमा आउनु पर्दैन र जन्मेर स्तनपानादि पनि गर्नु पर्दैन। यदि कसैले वैशाख मासमा काँसको पात्रमा खायो, अरू श्रीहरिको दिव्य कथा भएको वैशाख मासको महात्म्य सुनेन भने, यदि वैशाख मासमा स्नान गरेन, कुनै प्रकारको दान पुण्य पनि गरेन भने त्यो अवश्य नै नरकहरूमा जाने गर्दछन्। भलै कुनै प्रकारले ब्रह्म हत्यादि हजारौँ पाप नाश हुन सक्ला, तर जसले स्वतन्त्र रूपले बग्ने जलमा स्वाधीन शरीरले वैशाख मासमा स्नान गरेन भने त्यो पाप कसै गरी नष्ट हुँदैन। वैशाख मासमा यदि कोही अधम मानव आफ्नो अधीन रहेको जिब्रोले हरि भनेर यी दुई अक्षर भएको भगवानको दिव्य नामको उच्चारण गर्दै प्रातः स्नान पनि गर्दैन भने त्यो मनुष्य जीवित छँदै मरे समान हो। यसमा कुनै पनि संशय छैन। वैशाख मासमा कुनै पनि पुष्पले मधुसूदन भगवानको यदि अर्चना पूजा आदि गर्दैन भने त्यो मूर्ख मनुष्यले सुँगुरको योनि आदिलाई प्राप्त गर्दछ। जो वैशाख मासमा भगवान मधुसूदनको तुलसी पत्रले अर्चन पूजन गर्दछ त्यो सार्वभौम राजा भएर करोडौँ जन्मसम्म विविध प्रकारका सुखभोगहरूलाई भोग्दछ र त्यसले पछि आफ्ना करोडौँ कुलले युक्त भएर श्री विष्णु भगवानको सायुज्य मुक्तिलाई प्राप्त गर्ने गर्दछ। अगाडि आएर यी वैशाख मासका महात्म्यहरूको वर्णन गर्न लाग्नुहुन्छ नारदजी। आज हामीले चतुर्थ अध्यायसम्मका कथाहरू श्रवण गरेका छौँ र पाँचौँ अध्यायदेखिका कथा प्रसङ्गहरू हामी पुनः भोलि दोस्रो भागमा श्रवण गर्नेछौँ भन्दै आजको कथा प्रसङ्गलाई यहीँ विश्राम दिँदै हजुरहरू समक्ष म ताराप्रसाद कुइकेल बिदा माग्न चाहन्छु। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल भने हेर्दै गर्नुहोला र यस च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। साथसाथमा हजुरहरूलाई यो कथा प्रसङ्ग मन परेमा सेयर गर्नुहोला र अरू समक्ष पनि सबै जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरू समक्ष पुर्याउनको लागि पनि एक सेयर अवश्यमेव गर्दै गर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ त्यो पनि कमेन्टमा लेख्न नबिर्सिनुहोला भन्दै अस्तु। जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।